एक्लै विदेशमा हुनेलाई साह्रै दुःख के है। म चाहिँ यहाँ डेढ वर्षदेखि चाहिँ युकेमा बस्दैछु होइन। अनि फुल टाइम काम गर्न थालेको लगभग लगभग 7-8 महिना जति भयो होला है। अनि पार्ट टाइम गर्दासम्म त चिलै थियो, अब फुल टाइम काम गर्दा चाहिँ अब कस्तो छ भन्दाखेरि आज हेर्नु न, अब 12-12 घन्टाको सिफ्ट हुँदा चाहिँ बिहान बिहान 4 बजे आइन्छ होइन। अनि बिहान 4 बजे सुतेर उठिन्छ, अनि 5 बजीसम्म त अब छिरिहाल्नु पर्ने हुन्छ। बिहानै काम सुरु हुन्छ। अनि 5 बजे छिरेका मान्छे अहिले चाहिँ साँझको 6:45 हुन लागेको छ क्या। बल्ल कामबाट निस्केको भन्नु त 12-13 घन्टाभन्दा पनि बढी आवर्सको सिफ्ट के। यस्तो हुँदाखेरि अब यहाँबाट घर गएपछि चाहिँ अब खाना पकाउनु पर्ने एक्लै है, भोलिको लागि फेरि भोलि 12 घन्टाको सिफ्टमा आउनु पर्ने, बिहानै 4 बजी उठ्नुपर्ने, टिफिन प्याक गर्नुपर्ने होइन। सो यिनी सबै कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। साह्रै गाह्रो क्या। अनि मान्छेले चाहिँ एक्सपेक्टेसन चाहिँ धेरै राखिदिन्छ क्या, त विदेशमा छस्, तँलाई त मौज छ है, तब खुब पैसा छापेछस्, आइफोन किनेछस्, यस्तो गरेछस्, उस्तो गरेछस्। तर भित्रको पीडा चाहिँ सबैलाई थाहा हुँदैन होइन। सो विदेशमा चाहिँ पैसा छ, पैसा चाहिँ नभए होइन, तर त्यही अनुसार चाहिँ दुःख पनि छ क्या। त्यही माथि अब सिङ्गल आउनेहरूलाई त साह्रै दुःख कि अब सबै कुराहरू चाहिँ एक्लै म्यानेज गर्नुपर्ने हुन्छ। पनि भर्खरै छुट्टी भयो। अब यहाँबाट अब घर गएपछि अब खाना पकाउनु, पहिला त सुरुमा नुहाइ धुवाइ गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो। त मुड अफ भएको हुन्छ कि दिनभरि काम गरेपछि फ्रस्ट्रेट भइरहेको हुन्छ। अब घर गएपछि नुहाइ धुवाइ गर्नु पऱ्यो, खाना पकाउनु पऱ्यो, खानु पऱ्यो, रेस्ट गर्नु पऱ्यो। अब सुत्ने टाइमभन्दा बढी त काममै बिताइन्छ क्या। सो यस्तै छ विदेशको जिन्दगी, सबैले सबैको दुःख बुझ्नुपर्ने हुन्छ। बाई गाइस, यो।